77 सालको चाहिँ जुन पुनर्निर्माण र पुनर्स्थापनाको कुरा छ नि, हामीले जुन 77 सालको चाहिँ अहिले पीडित प्रभावितहरूको काम गरिरहेको छौँ, त्यो कार्यविधि र यो कार्यविधिलाई पनि बुँदामा जोडेको छ। यो अस्थायी आवास को लाभग्राही कायम गर्नलाई हामीले चाहिँ जुन द्रुत के भन्छ अरे दिनेश सर, त्यो द्रुत लेखाजोखा भन्छ होइन, क्षतिको द्रुत लेखाजोखाको अब अनुसूची नै बनाइदिएको छ। हामीले यतिकै लाभग्राही भनेर भन्न पाइएन, यो मापदण्डलाई टेकेर यसको अनुसूचीको आधारमा लाभग्राही कायम हुन्छ। त्यो लाभग्राही अस्थायी आवासको यसमा चाहिँ के राम्रो भनिदिएको छ भने हामीले अहिलेसम्म पूर्ण क्षति भएको घरै बस्नु नहुने ढलेकालाई मात्रै लाभग्राही कायम गरिरहेको थियो भने यसले चाहिँ पूर्ण क्षति नभएको तर बस्ने अवस्था पनि नभएको स्थानान्तरण गर्नुपर्ने घरलाई पनि समेटेको छ। त्यो चाहिँ अनि के भन्छ, यसले चाहिँ एउटा वडामा नै जनप्रतिनिधिलाई संयोजक बनाएर सबै सर्वदलीय चाहिँ प्रतिनिधिहरू, राजनैतिक प्रतिनिधि त्यहाँ वडाको राखेर उहाँहरू मार्फत चाहिँ त्यो घरधुरी चाहिँ आकलन गर्ने। त्यो घरधुरी आकलन गर्दा चाहिँ पहिला भएको घरधुरीभन्दा नबढ्ने गरेर गर्ने पनि भनेर यसले अलिकति एउटा त्यो गरेको छ। अर्को चाहिँ हामीले दिमागमै के राख्नु पर्यो भने यो सबै सुविधा चाहिँ हामीले विपन्नको लागि मात्रै हो भनेर पनि एकदमै ध्यान राखेर नभए फेरि त्यही 77